हेलो हेलो साथीहरू, अब आज चाहिँ आफ्टर अफिस हो यो चाहिँ हो। र आफ्टर अफिस चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ यो नाम्चीमा चाहिँ तपाईँहरूलाई एउटा ठाउँ र एउटा यो चाहिँ नाम्चीमा हो। र यो चाहिँ कहाँ हो भन्दा चाहिँ यो चाहिँ भाइचुङ स्टेडियम नाम्चीको। र यो भाइचुङ स्टेडियम चाहिँ आइपुगेको छ। र यो भाइचुङ स्टेडियमबाट चाहिँ हामी चाहिँ उता जाँदैछु। किन जाँदैछु भन्दा चाहिँ यहाँ चाहिँ मेरो एउटा साइट छ हो, यहाँ पर गर्ल्स स्कुलको उतापट्टि एउटा साइट छ, एउटा त्यहाँ घर पनि छ पुरानो भए पनि हो। र हामी चाहिँ घरमा सल्लाह गरेर त्यो घरमा चाहिँ मान्छे बस्दै थियो हो, तर मान्छेले पनि रेन्टवाला थियो, हिजो अस्तिसम्म चाहिँ बस्दै थियो, त्यो रेन्टमा पनि अहिले टक्कै छोडिरहेछ हो। अन्त चाहिँ त्यो दुइटै चाहिँ हामी चाहिँ त्यो साइट र त्यो घर छ पुरानो, त्यो दुइटै बेचिदिउँ भनेर चाहिँ घरमा सल्लाह भयो हो। सल्लाह चाहिँ किन गरेको भन्दा चाहिँ अब हामीलाई पनि त्यो तल चिसो पानीमा अलिक त्यहाँ चाहिएको छ पैसा भनौँ न, त्यहाँ कन्स्ट्रक्सनमा, अन्त भयो भने त्यसलाई बेचिदिउँ भन्दैछु। अब यो चाहिँ गर्ल्स स्कुलको अलिक माथिल्लोपट्टि रोडबाट चाहिँ उँधो झर्ने बाटो छ हौ, यो बाटोबाट चाहिँ जानुपर्छ। हेर्नुहोस् है बाटो चाहिँ कहाँ छ पर्छ भन्दा चाहिँ यो चाहिँ रोडबाट गयो भने चाहिँ यहाँबाट जानुपर्छ तपाईँको हो, तर हिँडेर गयो भने चाहिँ यहाँबाट अब यहाँ भाइचुङ स्टेडियम आउनु त अब अल्छी हुन्छ बजारबाट। हिँडेर गयो भने चाहिँ थर्पुको त्यो पेट्रोल पम्प छ, पेट्रोल पम्प अलिकति नागेर एउटा ह्युमन होस्टेल भन्थ्यो पहिला, अहिले के छ त्यहाँ सिँढी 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 उकालो चढ्ने बाटो छ हो, त्यहाँबाट चाहिँ उकालो चढ्नुपर्छ। अब लोकेसन चाहिँ त्यो हो। हुन चाहिँ यो चाहिँ थर्पुमा हो भने चाहिँ माथि आले ग्राउन्डको छेउमा यो गर्ल्स स्कुलको यताको हलको त्यहाँबाट पर्छ हो, र मुनिबाट हो भने चाहिँ त्यो थर्पुको सिधा माथि पर्छ हो। र यो जग्गामा चाहिँ हेर्नुहोस् है, अब यहाँ चाहिँ चर्च, यो चाहिँ गर्ल्स स्कुलको छेउमा आइपुग्यो र यो चाहिँ चर्च छ यहाँनिर हो। अब यहाँ चाहिँ एकछिन गाडी राख्छु। यो चाहिँ गर्ल्स स्कुलकै छेउमा है, यो चाहिँ गर्ल्स स्कुलको यो हल हो, यो चाहिँ गर्ल्स स्कुलको हल हो। र यो चाहिँ तपाईँको यहाँसम्म चाहिँ रोड छ र यो चाहिँ चर्च हो, यो चाहिँ इपिसिएस होला हौ सायद, इपिसिएस होला नाम्चीको यो चर्च, इपिसिएस चर्च हो। र यहाँबाट टक्क बाटो दुईपट्टि छ, त्यहाँबाट पनि छ, भित्रबाट पनि बाहिरबाट जाँदा पनि हुन्छ। बाटो एउटा यहाँ छ हो, चर्चभित्रबाट गयो भने साह्रो डराएको। यो चाहिँ नाम्चीको चर्च भयो, चर्चबाट झर्दा पनि हुन्छ, नभए यहाँ बाहिरपट्टिबाट पनि छ बाटो हो। अलिकति देखाइदिइहाल्नु पऱ्यो। यहाँ आउनुहोस् न, चर्चबाट हेरौँ न पहिला। यो चाहिँ चर्च भयो हो, लोकेसन यो चाहिँ गर्ल्स स्कुलको तपाईँको हल भयो है। र यहाँबाट चाहिँ यो चिप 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 चिपबाट जानुपर्छ। र चाहिँ मेरो घर चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ ऊ यो मुनि चाहिँ चर्चकै सिधा मुनि हो है घर चाहिँ। यो बाँसघारीको यहाँ मुनिपट्टि, यो बाँसघारीमै यो छानाको देख्नु हुँदैछ जुन चाहिँ, यो चाहिँ मेरो घर हो। यो चाहिँ यो चर्चसँगै छ सिमाना चाहिँ हो, चर्चसँगै सिमाना चाहिँ यो बाँसघारीको यहाँ मुनि चाहिँ यो चर्च हो, यो चर्च हो, यो चर्चको ल्यान्ड हो, यो मुनिको चाहिँ चर्चको छ।
यो यहाँबाट त बाटो राखेको
बाटो छ त बाहिरबाट पनि, यो त भित्रबाट आउँदैछ चर्चको भित्र होइन हामी, यहाँबाट पनि बाटो राख्दैछ नि, छ नि यहाँ बाहिरबाट यो हो।
छैन नि भित्रबाट।
यो चर्च थियो त अघि, यस्तो चिपबाटै छ त, यस्तै छ,
ऊ माथि छैन नि। होइन, उयो माथि हो, माथि रोडबाट ओह्रालो छैन। यो ड्रेन छ, ड्रेन हिँड्नु नसक्ने।
यस्तै देखेको थिएँ मैले। अहिले हेरौँ न मैले। यो चाहिँ बाटो हुन त यो चर्चसँगै बाउन्ड्री चाहिँ हो, यो चर्च होइन, यो मुनिको चाहिँ चर्चकै उयो जमिनै हो यो मुनिको एक साइड।
बाटो चाहिँ कहाँ सिमाना चाहिँ कहाँ छ? यो चर्च हो,
यो एक साइड चाहिँ चर्चको कि, त्यहाँदेखि चाहिँ यहाँबाट आयो तलबाट।
चर्चको त कम्ती छैन रहेछ नि। यो चाहिँ तल पेट्रोल पम्पको यतापट्टि स्कुल त यो
हो त, पेट्रोल पम्पको त्यो यतापट्टि त्यो सिँढी सिँढी चढ्छ नि, त्यहाँपट्टि भेट्छ, त्यो भेट्यो।
हजुर हजुर, यहाँ तल कहाँसम्म त आएको नि?
यो चाहिँ चर्चको सिमाना त यही हो, उयो होइन, उयो वाल लाग्छ नि।
बाँस त्यो वाल लगाएको छ नि त है।
यो चाहिँ चर्चको यो माथि चर्च भइहाल्यो, यो चर्चकै जमिन। यहाँबाट त त्यही यहीँबाट त रोड चाहिँ मागेको छ अरे कि, तर यो रोड चाहिँ अब उयो छ हौ।
अन्त यो वालदेखि मुनि मागेर ल्याउँदा हुँदैन त? ए वालदेखि मुनि त फेरि रोड जग्गा छैन नि त।
ए घर त यो घरको हालत चाहिँ अब अलिक पत्लै छ बिचरा हो।
उहिले बनाएको घर हो। यस्तो छ घर चाहिँ हो, घर चाहिँ यस्तो छ। र यो घरसँग चाहिँ जमिन यहाँ अलिक यहाँ माथिसम्मै छ हाम्रो, यहाँ माथि कता नै आउँछ अरे यो बाउन्ड्रीसम्मै, सायद यहीतिर कता होला हौ, माथिसम्म नै हो, चर्चसँगै हो नि सिमाना कि, यही त्यहाँदेखि लिएर यहाँसम्मै हो। त्यसै 70 कि 60 कति छ लेन्थ त यसो कि, 70 कति लेन्थ छ हो।
ए भनेपछि ठुलो रहेछ नि।
यहीबाट झर्दा पनि हुन्छ यी। अनि यो
बाँसै पुरिसकेको छैन हौ घर। घर बनाउनलाई त बाँस किन्नु पर्दैन त।
घर चाहिँ यही हो, घर चाहिँ यो हो, दुई ताले घर छ, टाढे घर। यो तल्लो तला दुईवटा रुम छ र यो माथिल्लो तला छ हो। र घर चाहिँ अब त्यस्तो कन्डिसनमा छैन हो, तर यो चाहिँ अब दुई प्रकारको मान्छेले चाहिँ किन्नु सक्नुहुन्छ। एक प्रकारको मान्छेले चाहिँ जसलाई चाहिँ घर छैन उहाँहरूले चाहिँ आएर रिपेयरिङ गर्नु, अलिअलि रिपेयरिङ गऱ्यो भने हुन त यो बस्दै गरेको नै थियो मान्छे जतिसम्म नै हो, कति पनि त भएको छैन यो। अनि उहाँहरूले चाहिँ टक्कै त्यो रिपेयरिङ उयो चुकुल लड्क्यो, रिपेयरिङ गरेर 1-1.5 लाख खर्च गर्नुभयो भने चक्कै यो कन्डिसनमा आइहाल्छ। यसमा त पानी बत्ती सब छ, तपाईँको केही अब हेरौँ त कस्तो कस्तो रहेछ।
टोइलेट बाथरुम भित्रै रहेछ नि।
म टोइलेट छ यहाँ, बाथरुम हो, त्यहाँनिर चाहिँ रुमहरू यहाँ कतिवटा रुम छ भन्दाखेरि तिनवटा रुम छ होला कि चारवटा रुम रहेछ हौ। एउटा रुम यहाँ रहेछ, यो रुम, एउटा रुम, यो रुम, अब एउटा रुम किचन रुम त पनि भयो हो। यो अर्को रुम हो, आमा मैलाहरू त नफ्याँकी गएछ नि हौ। अर्को रुम यहाँ रहेछ, दुईवटा रुम हो। अर्को रुम यहाँ छ, तिनवटा रुम हो, तिनवटा रुम। अन्त यहाँ पनि एउटा रुम छ, चारवटा रुम छ, चारवटा रुम र टोइलेट बाथरुम रहेछ हौ। यहाँ छ
बाहिर बेलुका हावा खानु ठ्याक्कै रहेछ उसो।
चारवटा रुम र टोइलेट बाथरुम छ हो। र यहाँ रेलिङ बरन्डा, यो त ए थर्पुको के होटेलहरू होला यहाँ मुनिपट्टि।
यो सिमाना चाहिँ यही हो
ओ यो तल उयो बाटो सिमाना चाहिँ यहाँ मुनि, यहाँ बाटो, यहाँ बाटो, यो चाहिँ बाटो छ नि, ठाडो बाटो जुन चाहिँ त्यो थर्पुबाट चढ्छ नि उकालो।
बाटो हो,
लोकेसन चाहिँ यस्तो छ तपाईँको, यो चाहिँ अब थर्पु रोड भयो। थर्पु रोडमा पेट्रोल पम्पदेखि अलिक यतापट्टि, यहाँबाट सर्टकट चढ्यो भने उयो है, हेर्नुहोस् है गाडीहरू, यहाँ गाडीहरू यहाँ टक्कै कुदिरहेछ हो।
यहाँबाट नजिक रहेछ।
यो तलको बिल्डिङ चाहिँ मैले ठिमाउनु सकिनँ कसको बिल्डिङ हो भनेर चाहिँ हो। यो बिल्डिङहरूको सिधा माथि पर्छ र अब रोड लाइनको बिल्डिङ यो भइहाल्यो हो। त्यो बिल्डिङदेखिको लिएर कतिवटा भन्दा चाहिँ चारवटा बिल्डिङ जस्तो माथि पर्ने रहेछ। यहाँबाट हेऱ्यो भने चाहिँ यो बिल्डिङ यतिमा छ र यहाँ घर यतिमा छ हो। यो घरदेखिको चाहिँ टक्क चारवटा बिल्डिङमा चाहिँ घर यतिमा छ तपाईँको। र घरदेखिको चाहिँ चारवटा बिल्डिङ नाग्यो भने चाहिँ आइहाल्छ थर्पु रोड। यहाँबाट हेऱ्यो भने अब यहाँ मुनि खाली खाली नै छ, तर यो पनि साइडहरू किनिसकेको छ हो। किनेर पनि, किनभने त यो यहाँबाट त झन् चारवटा होइन, एउटा दुईवटा तिन चारवटा बिल्डिङकै मुनिपट्टि पर्छ। यो चाहिँ सबै यो चाहिँ त्यो मेन रोडको बिल्डिङहरू हो र यसको सिधा माथि पर्छ हो। र यहाँदेखि उता पनि, यहाँ उता चाहिँ प्रकाश सरहरूको घर छ, प्रकाश सरहरू भनेको हो। त्यहाँदेखि यो चाहिँ हाम्रो मधुगुरामा भन्ने टिचरै हुनुहुन्थ्यो, उहाँ अहिले त रिटायरमा छ, उहाँको घर हो। र यस्तो छ घर चाहिँ हो। यहाँ बाहिर अब बाल्कनी र बाहिर अब घरको कन्डिसन त यो चाहिँ हिजो अस्तिसम्म चाहिँ मान्छे बसेको, तर अब त्यस्तो कन्डिसनमा चाहिँ छैन, किनभने अब हामीले बरु ध्यान नदिएको हो। जस्तै यतिको कन्डिसनमा छ, जस्तै अब यो रुमहरू छ, अब यो बस्दा त हुन्छ आएर, तर अझै ज्यादा होइन 1-1.5 लाख रुपियाँको चाहिँ खर्च गरेर रिपेयरिङ गऱ्यो भने त अब बस्ने कन्डिसनमा भइहाल्छ हो। र जसले चाहिँ नाम्चीमा तपाईँको रेन्टमा टक्कै तिरेर बसिरहनु भएको छ भने त उहाँहरूले किन्नुभयो भने त अब यसलाई चाहिँ राम्रो हुन्छ, किनभने अब यहाँ कन्डिसनमै छ यतिको घर हो। अलिअलि 1-1.5 लाख रुपियाँ खर्च गऱ्यो भने त तपाईँको रेन्ट त अब यत्रो घरको लागि त नाम्चीमा त कति भनेको पनि 8-9 हजार त होला हो। यहाँ त एउटा घर डल्लै यहाँ चारवटा रुम छ यहाँ माथिल्लो तला, अझै तल पनि दुईवटा रुम छ हो। यहाँ त यो अस्ति रेन्टमा जानेले सामानहरू छोडिरहेको छ यतिकै हो। ए एउटा दुईवटा तिनवटा अनि यहाँ चारवटा रुम छ भनौँ न। यो अलिक अँध्यारो अँध्यारो रहेछ, यो खिड्की अलिक खोलेको छैन हो। यो चाहिँ माथिल्लो साइड पर्छ, चारवटा रुम छ, टोइलेट बाथरुम भित्रै छ दुईवटा हो, टोइलेट र बाथरुम यहाँ भित्रै छ हो। र चाहिँ यो यहाँ छ लोकेसन त अब के थर्पु माथि गर्ल्स स्कुलको छेउबाट चर्चको यता कम्युनिटी हल चर्च छ, चर्चबाट सिधा मुनि झर्नु पऱ्यो। गाडीमा आयो भने त मलाई त यहाँबाट सजिलो लाग्छ, तर हिँडेर आयो भने चाहिँ तल पेट्रोल पम्प नाग्यो, पेट्रोल पम्प नागेर यता अलिकति यता टर्निङ नागेपछि यो बिल्डिङहरू जुन देख्नुहुँदैछ यो बिल्डिङहरूको सिधामा चाहिँ त्यो मोनोस्टेलको सिँढी चढ्नुपर्छ उकालो। र यस्तो घर छ।
अब एडभान्टेज चाहिँ के छ भन्दा चाहिँ यसको चाहिँ अब दुईवटा एडभान्टेज छ। मैले अघिको एउटा त भनिहालेँ घरको, अर्को चाहिँ सपोज कोहीले किन्नु भयो नयाँ बिल्डिङै बनाउने भयो भने पनि यहाँनिर काफी छ अब काठपातहरू, सटरिङको त किन्नै पर्दैन भन्दा पनि हुन्छ अब हो। यो किन दुई तालेमा काठ त काफी नै छ तपाईँको, मुनि पटाइदेखि लिएर काठहरू त अब काफी नै छ हो। अन्त चाहिँ अरू त्यो काठपात काफी छ तपाईँको दुई ताले भएकोले गर्दाखेरि हो। अन्त चाहिँ मुनिलो तला चाहिँ तर अलिक यो वालहरू अब यहाँ चर्किरहेको छ तर सबै हेर्नुहोस्। यो सिँढी थियो कि, यो सिँढी भत्काएर चाहिँ प्रम हालेको छ। यहाँ मुनि चाहिँ दुईवटा रुम छ, त्यो रुम पनि अब त्यस्तो उयोमा छैन, पहिला त मान्छे बसेको तर अब अहिले नस्यारेर भनौँ न यस्तो छ घर चाहिँ हो। घर पनि छ नि, दुई तले घर छ हो। यो चाहिँ नाम्चीको त्यो नानीहरूको फेमस उडिची स्कुलको बिल्डिङ हो कि। यो बिल्डिङको सिधा माथि पर्दो रहेछ नि त यो घर चाहिँ। अघिको मैले त मेरो घर चाहिँ कहाँ पर्छ भन्ने सोच्दै थिएँ कि, यसको सिधा माथि चाहिँ हो रहेछ नि त उडिची स्कुल। यो उडिची स्कुलको सिधा घर अब यो भयो, घर यो भयो मेरो। घरदेखिको माथि एक साइड चाहिँ अझै जमिन, यो घरदेखिको माथि यो 60 कि 70 लेन त्यस्तो कति छ कि, त्यसले गर्दा अझै एक साइड पनि छ। यो चाहिँ अब तल्लो घर भइहाल्यो, अघि देखाइहालेँ चारवटा रुमहरू भएको। र त्यो तल्लो हिँड्ने बाटो छ, बाटोबाट उकालो हो। र यो जमिनहरू पनि सिधै पर्छ, यो बाँसघारीहरू सबै परेर। यो चर्चको फेन्सिङ छ, यो चर्चै हो हाम्रो सिमाना चाहिँ हो। यो चर्चको फेन्सिङ हो। यो चर्च चाहिँ यो माथि जुन चाहिँ चर्चसम्म चाहिँ गाडी आउँछ त्यो चर्चको हो। चर्चदेखिको मुनि एक साइड यो चर्चकै ल्यान्ड हो र यो ल्यान्डदेखिको मुनि चाहिँ पर्छ यो चाहिँ फेन्सिङको चर्चको। र यसको सिधा यो घरदेखिको सिधा माथि अझै एक साइड हुन्छ भनौँ न। यो दुईवटा घर चाहिँ बनिन्छ, 30 बाई 35हरूको चाहिँ दुईवटा घर चाहिँ बनिन्छ तपाईँको। यसमा चाहिँ यहाँ माथिसम्म नै भेट्छ हो। यो चाहिँ घर चाहिँ अब त्यस्तो कन्डिसनमा छैन, तर पनि बस्नै भयो भने चाहिँ 1-1.5 लाख टक्क रिपेयरिङ गऱ्यो भने बस्ने कन्डिसन हुन्छ हो। हिजो अस्तिसम्म बसेकै हो, नभए चाहिँ तपाईँले बनाउनु मन छ भने पनि दुईवटा कुरा चाहिँ यहाँ हुन्छ तपाईँको। एउटा चाहिँ यो बाँसहरू किन्नु पर्दैन, हेर्नुहोस् है, सटरिङको बाँसहरू सबै नै छ, आफ्नै छ हो। यहाँ सटरिङको बाँसहरू किन्नु परेन तपाईँले हो, यहाँ बाँसगाडी छ। अर्को त अनि सटरिङको काठ च्यादरदेखि यो घर भत्काउँदै काफी आइहाल्छ हो दुई तले घरको त। अनि त्यो पनि तपाईँलाई फेसिलिटी भनौँ न अब त्यो छ हो। हामी अब यहाँ जमिनको मात्रै दाम चाहिँ लिनेवाला छौँ, घरको लिँदैनौँ। यही रहेछ फेन्सिङ त, यही बाटो। यो चर्च भइहाल्यो हो, मुनिबाट देखाउनु पर्दा चाहिँ यो चर्च भयो, यो चर्च र यो चर्चको मुनि यो चर्चकै बाटो भयो, यो चर्चको जमिन, अनि यसको मुनि र यहीदेखि उता त्यो हो। अनि यो चर्चकै यो सिमाना, चर्चकै जमिन हो यो। यो वालदेखिको मुनि डल्लै हो, यो वालदेखिकै वालै सिमाना हो। यहाँदेखिको चाहिँ उँधो चाहिँ यो तल्लो घर, यो घर भएकोसम्मै हो। लेन्थ त्यसको निकै लामो नै छ, 60-70 कति छ हौ लेन्थ त यसको, 70 60 70 होला हो। ब्रेथ चाहिँ अलिक कम्ती छ, माथि 35 मुनि 30 समथिङ भन्दै थियो। र यस्तै पर्चामा हेर्नुहोस् न 1900 समथिङ स्क्वायर फिट छ भन्दैछ यसको कि। र यहाँ चाहिँ भविष्यमा रोड आउने पनि पुरा ट्राई गर्दैछ। रोड आयो भने त यहाँबाट त अब तपाईँ फेरि रोड साइड पर्छ नि यो घर त, यसको भ्यालु त डरलाग्दो बढ्छ हो। अहिले त अब थर्पुबाट यो थर्पु रोडदेखिको ब्याक साइड पर्छ 3-4वटा बिल्डिङको, माथिबाट पनि यहाँ चर्चसम्म आउँछ, चर्चदेखिको लिएर अब यो चर्चकै यहाँ कति दुइटै जस्तो जमिन साइड छ रहेछ हौ, दुइटै जस्तो साइड छ। अनि त यो चर्चसम्म त रोडै छ भनौँ न। अनि तिनवटा जस्तो अब चर्चसँग त तिनवटा जस्तो जमिनको मुनि पर्छ हो, यस्तो छ हो। ल तपाईँहरू कसले किन्नु इच्छा गर्नु भने चाहिँ भन्नुहोस् है। बाटो चाहिँ यस्तो छ अब, हुन चाहिँ यो चर्चको सिधा भए पनि यहाँबाट अलिकति घुमेर आउनुपर्छ, सिधा बाटो छैन, अलिकति मात्रै घुम्नुपर्छ। र त्यही तपाईँहरूले कसैले किन्नु चाहनुहुन्छ अथवा तपाईँको साथीभाइहरूले हेरी खोज्दैछ जग्गा जमिन भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् होला, मलाई इनबक्स गर्नुहोस् होला, म फोन नम्बर पनि सेयर गरिदिन्छु हो। अन्त चाहिँ अर्को चाहिँ दाम कति होला भनेर लाग्यो भने चाहिँ अब मलाई पनि एक्ज्याक्ट याद छैन, अब तपाईँहरूलाई कसैलाई याद छ भने कमेन्ट गरेर भन्नुहोस् है कति चल्दैछ त्यसको स्क्वायर फिटले हो। अब थर्पु रोड लाइन होइन, त्यो 2-3 लाइन माथि, माथिबाट पनि 2-3 लाइन मुनि पर्छ हो। तर भविष्यमा त्यसको तपाईँले अब इन्भेस्ट गर्ने हो भने पनि तपाईँहरूको मजाले बढ्छ। त्यो कता कसैलाई घरै चाहिएको छ भने पनि हुन्छ र कसैले साइड चाहिँदैछ भने हुन्छ हो। र त्यो घरको दाम चाहिँ हामी 1 रुपियाँ पनि लिनेवाला छैन, त्यो खालि जमिनको दाम मात्रै लिनेवाला छौँ। अनि अर्को चाहिँ जमिनको दाम पनि स्क्वायर फिट कति छ त्यसमा अझै डिस्काउन्ट पनि गरिदिउँला, हेरेर 1 लाखहरूसम्म चाहिँ अब गरिदिउँ भनेर चाहिँ हामीले त्यहाँ सोचिरहेको छ हो। र दुईवटा साइटहरू जस्तो चाहिँ हुन्छ होला त्यहाँनिर, तपाईँले दुईजना मिलेर किन्नु पनि सक्नुहुन्छ, किनभने 28 बाई 32 को त दुईवटा साइटहरू त मजाले त्यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। धन्यवाद, लु सेयर गरिदिनुहोस् है, बाई।